आजको हाम्रो यात्रा मौलाकालिका मन्दिरसम्म रहेको छ। हामी ग्रुपमा लगभग 35 जना साथी दाजुभाइहरू हुनुहुन्छ भने हामी केही परिवार चाहिँ हामी पैदल यात्रा मौलाकालिका मन्दिरमा उकालो चढ्दै गरेका छौँ।
ए छिटो आऊ है, तिमीहरू छिटो आऊ है।
आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यले हामी पैदल यात्राका साथ अगाडि बढिरहेका छौँ। बाटोमा पर्ने यो मन्दिर सानो मन्दिरको प्राङ्गण हुँदै हामी अगाडि बढेका छौँ। हाम्रो बिचमा ध्रुव थापा, शर्मिला, अप्सरा, धनबहादुर पाण्डे साथै भिनाजु सँगै हुनुहुन्छ। धेरै साथीहरू केबल कारमा र अटोमा जानुभएको छ भने हामी पैदल यात्रा मार्फत उकालो लाग्दैछौँ। अनुमानित करिब 1 घन्टा उकालो चढिसके पछाडि माथि
हामी मौलाकालिका मन्दिर उकालो लागेका छौँ। हामी यो चितवन सौराहा घुमघामपछि मौलाकालिका हिजो छुटेको थियो र आज हामी यो मौलाकालिका मन्दिरको दर्शनलाई पैदल यात्रा गरिरहेका छौँ। हाम्रा साथीहरू धेरै केबुल कार र अटोमा जाने भनेर अगाडि बढ्नुभयो र हामी आफ्नो हिसाबले पैदल यात्रालाई साथ दिँदै हामी अगाडि बढेका छौँ र यो पैदल यात्रा अगाडि बढिरहेको छ। हेरौँ हामी कति टाइममा माथि पुग्छौँ।
उकालो चढ्दै गर्दा थकाइलाई मेटाउँदै पसिना पुस्दै अगाडि बढेका छौँ र हाम्रो धनबहादुर पाण्डे एक्टिभका साथ
धर्म गर्नु नै छ भने चाहिँ हिँडेर उकालो उक्लेर धर्म गरौँ।
हामी अहिले मौलाकालिका मन्दिरमा यात्रामा छौँ।
अगाडि बढेका छन्। साथमा भिनाजु
मौलाकालिका जाँदैछौँ हामी।
पैदल यात्रामा हाम्रा धेरै साथीहरू चाहिँ केबुल कार र अटोमा जाँदैछन्, तर हामी पैदल यात्रामा रमाइलो अनुभव लिँदै अगाडि बढिरहेका छौँ।
सँगै हुनुहुन्छ।
अशक्त वृद्धहरू चाहिँ
केबुल कारमा हुनुहुन्छ
उकालोको थकाइलाई कम गर्नको लागि बाटोमा बिक्रीमा राखेका काँक्रा, नुन खोर्सानी किनेर मुखलाई भिजाउँदै हामी अगाडि बढ्ने कोसिसमा छौँ। यो उकालोमा सिँढीभन्दा बाहेक सर्टकट बाटो हामी हिँडिरहेका छौँ।
मुटु ढुकढुक, मुटु ढुकढुक, मुटु ढुकढुक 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 भइरहेछ।
भइरहेछ है।
200को स्पिडमा मुटु के भन्छ यसलाई?
यो चाहिँ हिम्मतवालाको यात्रा हो नि त फेरि, होइन?
एकदम सही हो। दौडिने हो उकालो,
दौडिने हो उकालो।
दौडिने हो।
जो अलिक कमजोर छ ऊ मात्र केबुल कारमा जाने।
I have a good heart, strong, let's go.
ए हामी
दौड्यो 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 ल।
मौलाकालिकाको पैदल यात्रामा छौँ। आज पैदल यात्रामा बाटो सर्टकट बाटोमा हामी हिँडेका छौँ र उताबाट सिँढीवाला बाटो पनि छ। हामी यो सर्टकट बाटोलाई पछ्याइरहेका छौँ।
कहाँसम्म आइपुग्यो हो दौडेर, थकाइ लाग्छ हामी।
Agro health for the health, for the health.
Health Nepal for the health.
ले ले।
अलिअलि कुलो खान त क्याबमा आउँछ।
जय
जय महादेव की दिनेश।
जय एलेक्स।
मान्छे
जय डमरू देउता
बाबा, शिव भगवानको यहाँ त्यो त्रिशूल रहेछ, त्रिशूलको माथि हुँदैन यहाँ।
हो। अँ राइट, अल राइट।
यी शिव भगवानको त्रिशूल, शिव भगवानको। जय जय। यही शिव भगवानको त्रिशूलको माथिको भाग भगवानले बच्चा थाहा छ त। ए मायाको
छोरीहरूले हेर न नहुने भएछ है, गाह्रो। मायाको कुर्सी राखेर
ल ल ल अब
किन भाइ कस्तो गाह्रो भयो
ल अब
घामले है। कहाँ हिँडेको त्यो त? रमाइलो
मौलाकालिकाको यात्रामा अब हाम्रो उकालो लगभग लगभग सकिएको छ, ठाडै उकालो।
उही कसरी दौड्यो।
यहाँनिर चाहिँ 5 बजी जस्तो है। कतै पो रहेछ सिँढी। कति हो सिँढी? यो पो रहेछ। सिँढी नै सिँढी। अब आइहाल्यो। त्यसलाई भित्र नल्याउने हो कि उयो बाहिर छैन त्यसलाई।
किन
ऊ भएर
कहिले मतलब सुरु कहिले भयो?
सुरु त अस्तितिर भयो, हिजो महिना पुगेको थियो। ऊ यहाँसम्म हुन्छ, यहाँसम्म ऊ यहाँसम्म आइज भन्नु न, यहाँ सुन्नु न, यहाँ बस भन्नु ल।
उहाँ बेन्चमा बसेको नि। ल
हामी मन्दिर प्राङ्गणमा पुगिसकेका छौँ।
ए अलि छिटो आऊ त, लास्टमा अब अलि छिटो आऊ ल।
हाम्रो बिचमा बच्चाहरू पनि सँगै रहेका छन्। छोरी सोफिया, नानी सभ्यता, एलेक्स र सबित भाइ यो उकालो यात्रा तय गर्न सफल भएका छन्।
यसो घुम्ने हो क्या अब,
हामी मन्दिर प्राङ्गणमा
के अन्त नि।
पुगिसकेर घुम्ने तर्खरमा छौँ।
कति मोटा हो?
फर्किने क्रममा हामीले बाटोमा लङ्गुर प्रजातिको बाँदरलाई पनि हामीले देखेका छौँ।
पख एकछिन पख। ओ छिटो आऊ है, यहाँ बाँदरले कुट्ला फेरि।
आऊ नानी, आऊ, बाँदर आयो, यताबाट आऊ न,
पुरै बाटोमा वरिपरि रहेको यो प्रकृतिसँग खेल्दै गरेका यी
छिटो आऊ भने के अहिले बाँदरले उ गर्छ फेरि।
यहीँ बाँदर हेर्न आऊ त, लङ्गुर हेर्न आऊ।
लङ्गुरहरू एकदम मनमोहक देखिन्थे। बाटोमा हिँड्दा अलिकति सजग हुनुपर्ने पनि देखिन्छ, किनभने यिनीहरूलाई अलिकति जिस्क्यायो भने हामीलाई हमला पनि गर्न सक्छन्। तसर्थ हामी सजग हुँदै अगाडि बढौँ।
यहीँबाट सिधै हिँड्नु, आफ्नो बाटो हिँड्नु न। डरायो भने चाहिँ झन् हेप्छ क्या, आफ्नो पुछार कुल्च्यो भने फेरि कुट्ला।
ऊ त्यहाँ पनि फुलेर छ, ऊ त्यहाँ पनि
तल ओर्लने क्रममा पोखरीमा फुलेका कमलका फुल, यो
फुलेर छ क्या।
यो चाहिँ कमलको फुल हो।
मनमोहक दृश्य अवलोकन गर्ने मौका पाइयो।
हामी मौलाकालिका मन्दिर घुम्न जाँदै गर्दाखेरि कमलको फुल
तर यस्तो बिरुवा लगेर रोप्न पाइँदैन हामीले, पानी चाहिन्छ सधैँ बोतलमा पानी।
साँच्चै भन्ने हो भने यो कमलको फुल यसरी फुलेको
देखेको यो
ऊ यहाँ माटेर
मेरो नजरले पहिलो पटक नजिकैबाट निहाल्ने अवसर
हिलोमा फुल्ने कमलको फुल,
फुल त्यो हेर्न लागौँ कि देखियो त यहाँबाट भइगयो नि, लागौँ पर्दैन।
पाएँ। कमल फुल हिलोमा पनि फुल्ने, हिलोबाट निस्केको फक्रेको यो कमलको फुल सुन्दर मनमोहक यस पोखरीमा देख्न पाइयो।
ओइ के हो?
कमल फुल।
अलिक गाह्रो भयो कि काका?
हजुर,
अहिले दुईजना भन्नुहुन्थ्यो लु, यहाँ आठजना छ।
होइन म नखान।